जेलैमा हो जेलैमा चरा जेलैमा।
सावधान।
Bye bye.
राम्रोसँग जाऊ।
बाई बाई, राम्रोसँग।
फेरि आऊ।
म त घर गएको।
सुमित यसरी जान त छैन। सुमित अब एक्लै हुनुभयो।
गीतहरू त ल न, ह्यान्ड क्रिम लानु चाहिँ लास्ट।
ए, त्यहीँ भेटिहाल्छ है पछि फेरि। च्यानलमा आयो भने त भेटिहाल्छ नि काम। Hello and namaste everyone, what is up? Welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video. Welcome back guys, what is up? I'm back after a very long time. धेरै पछि भिडियो लिएर आएको छु। यो भिडियो खिच्दै पनि धेरै पछि नै छु। You can see the background. I am in a new place. म सरिसकेँ। म चाहिँ एक महिना जति भयो आज गरेर ट्याक्क होइन।
चिया पलाएर।
यो चाहिँ अपार्टमेन्ट हो। यहाँबाट भ्यू यस्तो छ अहिलेको दिन भइरहेछ अहिले चाहिँ। अनि आज चाहिँ मेरो अफ डे थियो। म चाहिँ अहिले खाना खान लागेको थिएँ। अनि by the title of the video यो के हुन गइरहेको छ तपाईँले थाहा पाइसक्नुभयो होला। यो भिडियो चाहिँ मैले धेरै अगाडिबाट चाहिँ म बनाउँछु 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 सोचिरहेको थिएँ नि, मतलब केही त बनाउँछु भनेर सोचेको थिएँ भिडियो, किनभने धेरै पछि केही पनि नहालेको। सो आज चाहिँ म खासमा मिल प्रेप गर्छु सोचेको थिएँ होइन, किनभने मैले चाहिँ आजकल एकदम मिल प्रेप गर्छु अनि 2-3 दिनको लागि चाहिँ बनाएर टिफिन प्याक गरेर राख्छु, किनभने टाइमै हुँदैन खाना बनाइराख्नलाई, त्यही भएर चाहिँ। अनि yeah, this is my living alone diaries. एक्लो त म पहिल्यैबाट नै थिएँ, तर पहिला चाहिँ म फेरि रुममेटहरूसँग बस्थेँ भने अहिले चाहिँ म प्राइभेट रुम लिएर बस्छु एक्लै। चाउचाउ पनि यो वाला, यो चाहिँ फिलिपिनो पान्सित हो। यो चाहिँ मलाई मेरो कामको एकजना फिलिपिनो साथीले दिएको थियो एउटा प्याकेट नै। अनि अहिले चाहिँ कति पछि मैले चाउचाउ नखाएको, त्यही भएर खानेकुरा पनि केही छैन अहिले। अनि मेरो मिलहरू सबै भ्याइसकेको छ। सो मैले चाहिँ नि अहिले चाउचाउ नै खान्छु भनेर चाहिँ, किनभने अहिले दिनको दिन नै होइन बेलुका हुन लागिसक्यो, अब 4 बजिसक्यो, 4:24 भइसक्यो रहेछ। अनि बल्ल लन्च गर्दैछु म, मेरो ब्रेकफास्ट चाहिँ गरिसकेँ अनि फ्रुट्सहरू खाएर बसिरहेको थिएँ। अनि नुहाइधुवाइ गरेर अनि अहिले चाहिँ अब यो चाउचाउ पकाएर खान्छु। सो यो मेरो भिडियोमा चाहिँ तपाईँलाई म मेरो होल विकमा के के खान्छु त्यो देखाउन गइरहेको छु। मैले चाहिँ यो बनाउँछु भनेर धेरै अगाडि सोच्दै थिएँ होइन, अनि मैले चाहिँ सोचेँ फेरि मैले खासै केही त्यस्तो देखाउने लायकको केही पनि खाँदिनँ भनेर सोचिरहेको थिएँ। अनि तर फेरि मैले बिचमा चाहिँ भिडियो नखिच्दाखेरि मैले यति धेरै मिठो कुराहरू खाएँ, बिरयानी, मोमो के के खाइसकेँ कि अब अहिले म चाहिँ खासै केही पनि छैन देखाउनको लागि,
गरीबी में जीना एक कला है, हम सिखाएंगे तुम्हें।
तर भिडियोको लागि since a lot of people were asking me to bring a new video.
कौन है ये लोग? कहाँ से आते हैं ये?
मलाई पनि एकदमै एक्टिभ हुनु मन त थियो होइन, यस्तो गाह्रो त छैन हेर्नु युट्युब भिडियो बनाउन, it's not that hard. तर युट्युब भिडियो बनाउनलाई चाहिने भनेको मोटिभेसन, इन्सपिरेसन, एउटा मुड, सबै कुरा चाहिन्छ। तर त्यो चाहिँ ममा छँदै थिएन,
कता गएछ? यतै राखेको थिएँ त मैले।
अहिले पनि छैन, but then I am pushing myself. अहिले चाहिँ मेरो पानी बोइल भयो होइन, अब म यो पकाइहाल्छु। यहाँ मैले अन्डा बनाइसकेको छु अनि खाने बेला भेटौँ है त। Welcome back guys, मेरो चाहिँ चाउचाउ पाकिसक्यो। सो मेरो चाहिँ अहिले स्न्याक लन्च के भन्ने होइन त्यही हो। अनि साथमा गुलियो, गुलियो भन्दा पनि मिठो कुरा चाहिँ यहाँ छ, त्यो चाहिँ मैले आधी खाइसकेँ। अघि किन्न गएको थिएँ, अघि सामानहरू किन्न जाँदाखेरि त्यहाँ थियो, अनि त्यहाँकोले रेकमेन्ड गरेर मैले किनेको। मिठो मिठो भित्र कस्टर्डको क्रिम छ। Life update, where I was, what I was doing, why I am living alone अहिले, किनभने मलाई लाग्छ कतिले चाहिँ सोध्नुहुन्छ सुमित खै अहिले सृजनतिरसँग बस्दैनौ। पहिलाको हाम्रो घरमा चाहिँ हामी जतिजना पनि बस्थ्यौँ सबैजना चाहिँ अब सरिसक्यो। See, one thing I wanna tell you guys is यो क्यानाडा हो, अनि क्यानाडामा धेरै कुरा पर्मानेन्ट नै हुँदैन until you become a permanent residence. Permanent residence भएपछि पनि कति कुराहरू स्टिल चेन्जेसहरू केही न केही भइरहेको हुन्छ लाइफमा। बट then झन् स्टुडेन्ट हुँदा अनि वर्क पर्मिटमा हुँदा त तपाईँलाई थाहा नै हुँदैन कि तपाईँ कुन बेला कता हुन्छ, कुन बेला कता। So because of a lot of changes in मेरो वर्क लाइफ, त्यसपछि study life, student life, so there are so many reasons, मेरो पर्सनल रिजन्स। सो त्यो कारणले चाहिँ म सिफ्ट हुन पऱ्यो। सो मेन कुरा भनेको मलाई चाहिँ मेरो कन्भिनियन्सको लागि, मेरो कामहरू जे पनि छ त्यता जान नजिक पर्छ, सजिलो हुन्छ भनेर चाहिँ म यता सरेको। अनि प्लस प्राइभेट बस्नु चाहिँ मलाई पहिल्यैदेखि नै इच्छा थियो तर त्यतिखेर चाहिँ मेरो त्यो थिएन, के भन्छ, यहाँ चाहिँ प्राइभेट रुमहरू अलिक एक्सपेन्सिभ हुन्छ। सो स्टार्टिङमा त अब अभियसली कमाउनु पऱ्यो, के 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 एक्सपेन्सेस अहिले नि छ, तर त्योभन्दा बढी हुन्छ नि त है, फिस तिर्नदेखि लिएर अरू थिङ होइन। अनि अहिले चाहिँ म अहिले I think म लाइफको त्यो ठाउँमा पुगेको छु जहाँ चाहिँ I can afford private room. So त्यही भएर चाहिँ अब सर्ने नै भएपछि प्राइभेट रुममै लिएर बस्छु भनेर म चाहिँ अहिले प्राइभेट रुम लिएर बसेको, and it's going good. The only thing is मेरो work life schedule is like अलिकति हेक्टिक, अति नै हेक्टिक भएको छ। खासै टाइम मैले पाइरहेको हुँदिनँ आफ्नो लागि या फिर भिडियो बनाउनदेखि लिएर पहिला जे पनि गरिरहेको हुन्थेँ त्यो कुराहरू गर्नको लागि। यो पान्सित क्या मिठो छ यार, खासै केही नै होइन। त्यो अघि मैले देखाएको प्याकेटको नि एउटा सोया सस अनि त्यसको घिउ अनि त्यसपछि सुप छुट्टै थियो, त्यो हालेको त्यति हो। क्या मिठो, नेपालको याद आउँछ त, नेपालमा पनि त्यो हुन्छ नि कुनै कुनै चाउचाउहरूको यस्तै यस्तै त हुन्छ त्यही। म अलिकति एक्टिभ देखेको छैन भने आम सरी, म हल्का टायर्ड नै छु।
कस्तो अप्ठ्यारो लाग्यो।
अब अर्को मिल ए यहीँ छ। साह्रै गुलियो रहेछ। एनिवेज अब यही नै थियो अहिलेको meal. I'll see you next time म जब अर्को खानेकुरा खान्छु है त। हेलो गाइज, welcome back. अहिले चाहिँ म राति भइसक्यो नि त अब त। सो म चाहिँ भोलि काममा खानाको लागि चाहिँ खाजाहरू बनाउँदैछु। यो चाहिँ
यो एग बनाउने मेसिन हो, कुकर मलाई दाइले पठाइदिनु भएको। अनि यहाँ मैले एग बोइल गर्दैछु दुईवटा। अनि यहाँ मेरो माइक्रोवेभमा चाहिँ मैले नान, फ्रोजन नान किनेको थिएँ, त्यसलाई हल्का लुज गरेको। अब यसलाई फ्राई गर्छु म प्यानमा। अनि ससेजलाई पनि पकाउँछु सोचेको।
ससेज र बोइल एग युज गरेर चाहिँ मैले अघि नै क्रोसन किन्ने बेला चाहिँ दुईवटा प्लेन क्रोसन नै किनेछु। अनि त्यो दुईवटा प्लेनमा चाहिँ क्रोसन स्यान्डविच हुन्छ नि, क्रोसन एग स्यान्डविच, अनि त्यो एग र ससेज हालेर चाहिँ एउटा डिस चाहिँ त्यो बनाउँछु भोलि लानको लागि। अनि अर्को चाहिँ नान, त्यो चाहिँ सेकेन्ड ब्रेकमा खानाको लागि। बिहान जान्छु नि त म, अनि बिहान गएपछि हाम्रो फर्स्ट ब्रेक चाहिँ अराउन्ड 9:30 10 बजे हुन्छ। त्यतिखेर चाहिँ त्यो स्यान्डविच खान मिल्यो, या फिर बिहान भ्यायो भने मैले वहाँ पुगेर टाइम भयो भने बिहान खाइदिन्छु। अनि अर्को चाहिँ लन्च चाहिँ अब मैले 2 बजीतिर गर्छु। अनि त्यो चाहिँ रोटी खानु हुन्छ नान होइन। अनि रोटी नानसँग चाहिँ मैले आलुको सब्जी बनाऊँ कि सोचिरहेको थिएँ, तर खै के गर्छु, चटनी बनाउँछु कि के गर्छु, या फिर केचप लान्छु च्याउ लाग्यो भने। है, भोलि खाने बेलामा भेटौँला है त। ए डिनरको कुरा, डिनर चाहिँ म गर्दिनँ, मलाई भोक नै लागेन। म अघि नै त्यो चाउचाउ खाएर नि टन्नै छ। अनि म त सुतेको थिएँ, म अनि अघि नैतिर एकछिन सुत्न पनि सुतेको थिएँ। अनि सुतेर उठेर ओल्लास्स भएको थिएँ। अनि मसँग कुरकुरे थियो, अनि मैले कुरकुरे खाइदिएको थिएँ कि, त्यही भएर।
Ginagamit ko minsan eh. Ako din, pasingit ko para
जो इस टास्क में लास्ट आएगा गैंग, वो सेमीफिनाले से ही वापस घर, फिनाले तक नहीं जाएंगे।
हाई गाइज, अहिले चाहिँ म खाजा खान लागेको। हेर्न सक्नुहुन्छ रामेन। यो चाहिँ मलाई दाइले नै पठाइदिनु भएको रामेन हो। दाइले थुप्रै उस पठाइदिनु भएको छ, मैले फोडेको छैन एउटा बक्स चाहिँ। त्यहाँ चाहिँ इन्स्ट्यान्ट नुडल्सहरू यस्तै भएको। अनि यसो स्मेल चाहिँ श्रिम्प लाइक सी फुडकै उस आहा। मलाई चाहिँ यसमा अलि त्यस्तो खासै एपेटाइजिङ चाहिँ लागेन, तर खै कस्तो हुन्छ, फर्स्ट टाइम खान लागेको।
देखा आपने लापरवाही का नतीजा है।
तातो रहेछ, नुनै लागेन क्या हो। ल खाएँ त। ठिकै। गाइस, मैले चाउचाउ चाहिँ भ्याएँ, तर सुप चाहिँ यति बच्यो अनि धेरै फ्लुइड भयो मेरो बडीमा, अनि म खान सकेन। Is that from yesterday, Ate?
Ah,
Your hand or last week?
no. Mm-hmm.
Friday?
No. Tuesday. Remember, there is a student. So she's okay?
I don't know.
Mm-hmm.
Hi guys, welcome back. अघि म चाहिँ कामबाट घर आइसकेको धेरै बेर भइसक्यो, अहिले 8:45 बजिसक्यो होइन। यस्तो उज्यालो त उज्यालो छ, तर टाइम चाहिँ अहिले 8:49 भएको छ। अनि म चाहिँ भर्खर तरकारी र खाना पकाएर भ्याएर सबै थन्काउ मतलब सरसफाइ गरेर हल्का सास लिएको। अब खाना खान्छु, त्यसपछि फेरि सुत्छु है। आज फाइनली कति पछि मैले मासु बनाएँ घरमा अनि राइस is ready. मैले चाहिँ बाई the way चामल चेन्ज गरेँ। म यहाँ क्यानाडा आएदेखि चाहिँ यहाँ चाहिँ बासमती राइस एकदमै चल्छ, सबै धेरैले खाने बासमती राइस नै हो जस्तो लाग्छ मलाई है। अनि स्टेसनहरूले चाहिँ अनि आफ्नै स्टेसन टाइपको खानाहरू चामलहरू किन्छ, तर हामी मोस्टली नेपालीहरूले चाहिँ I think basmati rice नै किन्छ यहाँ आएर। अनि हामीले पनि त्यही गर्थ्यौँ पहिलादेखि। मलाई चाहिँ नेपालको बासमती पहिला बच्चा हुँदाखेरिको याद छ मलाई, नेपालमा बासमती राइस पाहुना आउँदाखेरि लिएर आउँथ्यो नि, यस्तो मिठो बसाउँथ्यो। तर यहाँको बासमती राइस नामको बासमती, तर स्मेल चाहिँ खै के हो के हो होइन, सायद सबै त्यो बासमतीको चाहिँ अब एउटा के टाइप होला। अनि तर त्यस्तो खासै बास्नै आउँथेन यहाँकोहरू। अनि म तर मिठो त मिठै हुन्थ्यो, तर खाँदा खाँदा चाहिँ अब वाक्क लागिसकेको थिएँ नि। मैले चाहिँ जापानिजवाला राइस किनेको यो अहिले चाहिँ यहाँ सरेदेखि चाहिँ। सो यो चाहिँ अलि महँगो हुन्छ बासमती। पहिलाको चाहिँ 10-11 डलरको, कति 10 पाउन्डवाला पाउँथ्यो भने यो चाहिँ 19 हो कि 21 डलरको हो।
8 केजी हो है, 8 केजी हो कि 8 एलबी हो। तर जे होस् अलिकति महँगो, पहिलाभन्दा चाहिँ महँगोवाला। अनि सुसी बनाउन मिल्ने टाइपको राइस हो यो चाहिँ, जापानिजवाला हो। पहिला हाम्रो उताको म जुन सुसी स्टोरमा काम गर्थेँ त्यहाँ युज गर्थेँ कि यो राइस, अनि क्या मिठो लाग्थ्यो मलाई त्यतिखेर। अनि हाम्रो त्यहाँ चाहिँ बलहरू नि बेच्थ्यो नि त, राइस बलहरू, अनि त्यसमा नि युज गर्थ्यो यो। प्लस खाजा खाने बेला चाहिँ बेला बेला खान्थ्यो हामीले, अनि मिठो लाग्थ्यो। त्यही भएर चाहिँ मैले अहिले यसमा चेन्ज गरेँ। अनि त्यही हो, फ्राइड राइस क्या मिठो भन्छ, क्रिम किम्ची फ्राइड राइस झन् यसको चामलको क्या मिठो भन्छ। त्यही हो। अहिले म कहाँबाट कहाँ पुगेँ। र आज चाहिँ म मासु र भात खानेवाला छु। फाइनली यो घरमा आएदेखि फर्स्ट टाइम एक महिना बढी भइसक्यो। खासै मैले पकाउँदिनँ नि त आजकल म, अनि बाहिर एकदम हाँस्ने भएको छु। आज पनि हिजो पनि बेलुका चाहिँ लास्टै थकाइ लागेर म केही बनाउनु पाएन। हिजो अस्ति त काममै भयो राति, अनि त्यही भएर केही पनि बनाउन पाएन, त्यही भएर खाजाहरू केही लान पाएको थिएन। अनि टिम हर्टन्स म कहिल्यै नखाने मान्छे पहिला, कहिले काहीँ त्यो आइस क्याप मनपर्छ मलाई चाहिँ, अनि त्यो खान्थेँ। अहिले त कति कति त्यो फार्मर्स ऱ्याप अनि बेगल के हो, डबल स्ट्याक के के, अहिले बल्ल नामहरू अलि जान्दैछु। अनि त्योहरू खाएको खाइ खाएको खाइ, त्यो नि यति इजी हुन्छ, त्यो भित्र खासै केही हुँदैन, अन्डा, बेकन, चिज अनि चिपोत्ले सस के के हालेर या ह्यास ब्राउन के के हालेर मात्रै बनाएको हुन्छ। त्यसलाई नि कति अनि लाइक $5-6 कति पर्छ खोइ, फार्मर्स ऱ्यापको 5 पोइन्ट समथिङ छ क्या हो। तर एभ्री डे गर्दा त अनि $5 पनि एभ्री डे गर्दा त धेरै नै खर्च हुन्छ नि त। बरु आफै घरमा किनेर अनि मैले बनाउन नि बनाउँछु है, ऱ्यापहरू घरमै बनाएर पनि स्यान्डविचहरू बनाएर लान्छु, तर सधैँ भ्याउँदिनँ नि त। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ किनेरै खान्छु। अनि कफी खाने चाहिँ यस्तो बानी बसेछ मेरो। पहिला चाहिँ म माइग्रेन भएर कफी छोडेको मान्छे, अहिले चाहिँ एक दिनमा एउटा कफी चाहिँ म खाएकै हुन्छ, लत बसे जस्तो भयो। अनि थ्याङ्कफुली टाउको चाहिँ केही नै भएको छैन त्यो कफीले गर्दा चाहिँ, तर राम्रो नि होइन नि त, मेरो मुख धेरै गनाउँछ, छिटो गनाउँछ, अनि टिथ स्टेन बस्छ कफीले, त्यो चाहिँ मलाई टेन्सन छ। त्यही भएर म चाहिँ अलिकति अल्टरनेटिभहरू खोज्दैछु कफीको। अनि त्यसलाई चाहिँ सकेसम्म छोड्छु भन्छु, बरु दुध खान्छु। तर फेरि दुधको अर्को प्रब्लम भनेको ग्यास्ट्रिक निकालिदिन्छ बिहान बिहान धेरै दुध खायो भने पनि मलाई अलिक राम्रो हुँदैन मलाई चाहिँ। सो त्यही हो। एनिवेज, अब चाहिँ म के खान लागेको आज, म खासमा त्यो कुराहरू गर्न लागेको, कताबाट कति धेरै एक्सप्लेन गर्दै बसेँ। अहिले चाहिँ रातिको 8:54 भइसक्यो, अब 9 बज्न लाग्छ, त्यही भएर खाना खाने अनि त्यसपछि सुत्ने है त। सो यो चाहिँ मेरो मासु हो। अघि कडाइमा हुँदा राम्रो देखेको थियो, सबै यसो खाना खनाइदिएको, अलिकति प्रेजेन्टेसन बिग्रियो। अनि यो हो राइस। युजली म चाहिँ यो बेलुका खाएको यहाँ बसेर खान्छु, यहाँ भुइँमा अब म्याट भन्दा म्याटमा बस्छ होला, तर यसरी यहाँ अगाडि चाहिँ मेरो आइप्याडमा म के हेर्दै अनि खाना यसरी लिएर खान्छु, because यसको रिजन छ, डाइनिङ टेबल त छ यहाँ, तर the problem is dining टेबलमा चाहिँ मेरो ल्यान्डलर्डले सेतो टेबल क्लथ हालेको क्या, अनि मलाई त्यो खसाएर त्यहाँ त्यो बिगारिदिन्छु भन्ने डर लाग्छ। अनि त्यो भएर चाहिँ मलाई त्यहाँ बस्नै मन लाग्दैन। बेला बेला चाहिँ बरु कुर्सी मात्र लिएर आएर यता झ्यालतिर यहीँ बसेर नि खान्छु, तर मलाई चाहिँ कम्फोर्टेबल यही भुइँमा लाग्छ, खै किन हो। तर यहाँ त्यही हो, यसरी भन्दा पनि यसरी बस्छु म चाहिँ, मोस्टली यता झ्यालतिर हेरेर यसरी बसेर। अनि यहाँ चाहिँ भात अनि मेरो टिभी सानो यहाँ यता लाइट भएर ल इतादाकिमासु। Cheers. So guys, म चाहिँ खाना खाएर सकेँ अनि अब चाहिँ यो खरबुजा खान लागेको, वाटरमेलन।
Please stand clear of the doors.
Next station is Bloor Yonge. Bloor Yonge Station. Change for line 2.
Welcome to new day, guys. Hi guys, it's a new day, it's a new life, it's a new world for me, and I'm feeling good. Welcome back, guys. आज चाहिँ मेरो न्यू डे अनि आज चाहिँ मेरो बिहान चाहिँ काम थिएन फाइनल्ली कति पछि। So I got the sleep एकदमै लामो समय। हिजो राति म 2 बजे घर आएको थिएँ अनि त्यसपछि मलाई मन थियो म धेरै बेरसम्म सुत्न पाऊँ भोलि, म छिटो नबिउजियोस् भएको थिएँ। म छिटो बिउजिन्छ क्या म फेरि छुट्टीमा पनि, त्यो बडीको आफै त्यो टाइम टेबल त्यस्तै भएर होला। अनि अलार्महरू सबै मारेर अनि सुतेको थिएँ। अनि गेस what, म 9 समथिङमा बिउजेँ रहेछ। म बिउजेको थिएँ अनि म चाहिँ ल सेट बल्ल कति बजेछ होला, छिटो उठेँ क्या हो, अझ सुत्न मन लाग्छ भने अनि यसरी। तर फेरि टाइम हेरेँ अनि किनभने मलाई वासरुम जान थियो, म पिसाब चाहिएको थियो। अनि टाइम हेरेको त 7 के अरे 8 9 समथिङ भएको रहेछ। ऐ नाइस भनेर अनि फेरि म वासरुम गएँ, आएँ, फेरि फेरि सुत्छु एकछिन भनेर पल्टेको। अनि फेरि बिउजेको थिएँ। पछि अनि हेर्दाखेरि चाहिँ 10 समथिङ भइसक्यो रहेछ। अनि अझै 1 घन्टा सुतेको छु म। अनि अब चाहिँ ल अब चाहिँ उठौँ भनेर अनि अब चाहिँ उठेर नि मुखसुख धोएर वासरुम गएर के गरेर फ्रेस भएर अनि अहिले चाहिँ 12:40 भइसकेको छ। आधी दिन गइसक्यो, दिउँसो भइसक्यो। अनि म चाहिँ अब मेरो ब्रेकफास्ट प्लस लन्चमा त अब के हिजो कामबाट खानेकुरा लिएर आएको छु, त्यही खाने हो। तर मोमो पनि छ अस्तिको। अनि त्यसपछि अरू के छ मसँग पहिला खानेकुराहरू थुप्रै। आजकल अलिकति बासी खाने बानी भएको छ, किनभने अब बनाउने टाइम नै छैन, बनाएर राख्यो। अनि त्यही मासु पनि, मासु भ्याएकै छैन अहिलेसम्म, घरमा खाने टाइम पाएको छैन। अनि फुड इन्डस्ट्रीमा काम गरेको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि, एफएनबी इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ भने एउटा फाइदा चाहिँ के छ भन्दाखेरि, कामबाट चाहिँ खानेकुराहरू अब सबैमा त पाउँदैन, हाम्रोमा चाहिँ खानेकुरा खान पाउँछ त्यहाँ। सो अनि मैले प्याक गरेर पनि लिएर आउँछु, अनि त्यही भएर चाहिँ सजिलो छ। बेला बेला सधैँ खाना पनि मन लाग्दैन, फेरि त्यहाँको खानेकुरा मिठै लाग्दैन खास, अब त्यो पकाउन झ्याउ लागेको बेलामा हो, फेरि फेरि भरे नै काम छ नि त, त्यही भएर। सो अहिले चाहिँ मलाई स्याउ खान मन लाग्थ्यो अनि स्याउ काट्दैछु। अनि यो योगर्ट पनि खान्छु होला। दुध छ मेरो, त्यो दुध चाहिँ अब फेरि कति दिनमा एक्सपायर हुन्छ क्या, त्यही भएर खाइ भ्याउनुपर्छ। अनि त्यो दुध र के खाने होला, ब्रेड छ, ब्रेड, दुध र ब्रेड खान्छु। पिनट बटर अनि सान के अरे भक्कु पाउरोटीमा यसरी लगाएर खाँदैछु first time. This song holds a lot of memories मेरो अनि evergreen.
कलेज हुँदा सुनेको फर्स्ट टाइम, कलेज हुँदा गएको, कलेज हुँदा सुनेको, कलेज हुँदा गएको। Guys, if I think about that, म कलेज पढ्न गएको त हामीले एसएलसी दिन, हामीले एसएलसी, हामीले एसईई दिएको पनि अब अलमोस्ट वान डेकेड हुन लागिसक्यो। सोच्दाखेरि त ओहो, त्यत्रो वर्ष भइसक्यो जस्तो हुन्छ है। I'm getting old. भक्कु पाउरोटी पिनट बटर दलेर अनि त्यसपछि योगर्ट नि छ अनि फ्रुट खान गइरहेको छु। दिउँसोको 1 बज्न लाग्यो होला। सो इतादाकिमास खाए त। रिसेन्टली चाहिँ मैले स्टेसनमा राति, म अब राति दिउँसो पनि, हिजो त्यो चाहिँ दिउँसो चाहिँ अनि राति मेनली अब मान्छेहरू कोही कोही भुस भइजान्छ नि त, जस्तै म। अनि म झर्ने स्टेसन चाहिँ फिन्च भन्ने हो कि, त्यो चाहिँ टर्मिनल स्टेसन हो यता नर्थ साइडमा चाहिँ। अनि त्यो लास्ट स्टेसन हो। अनि त्यहाँ चाहिँ अब सबैजना झर्छ नि त, अनि फेरि किनभने त्यो ट्रेन फेरि वापस जुन बाटो आएको त्यही बाटो फर्किन्छ कि। अनि मैले चाहिँ इफ कोही सुतिरहेको देखेँ भने चाहिँ उठाइदिन्छु। अनि हिजो पनि उता ब्लु बस चढ्दाखेरि पनि त्यो फिन्चमा अब झर्ने बेला आउँदाखेरि एउटा अङ्कल चाहिँ अङ्कलै होला, के अरे मोबाइल चलाएर अनि इयरफोन लगाएर सुतिरहेको थियो। अनि सबै झऱ्यो, ऊ झरेन। अनि मैले हेरेको थिएँ एकछिन, अनि के उठाउँ कि नउठाउँ, त्यो चाहिँ हुन्छ है फेरि मलाई त्यो हुन्छ नि, अब फेरि बिचरा जस्तो लाग्छ है, त्यही भएर नि उठाइदिएँ। अनि मलाई चाहिँ त्यसरी नै मलाई नि कसैले उठाइदियो हुन्थ्यो नि भनेर अस्ति नै चाहिँ एक्चुली भएको थियो। त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ म भुस भएछ, मलाई आस निन्द्रा लाग्थ्यो। अनि म राति भइसकेको थियो कि कति 12 समथिङ बजिसकेको थियो। अनि स्टेसनको ट्रेनहरू चाहिँ 2 बजे बन्द हुन्छ। सो कुनै कुनै ट्रेनको चाहिँ त्यो मान्छे नै आएर सबैलाई उठाउँछ, मतलब होमलेस। अनि के अरे कुनै कुनै ट्रेन, कुनै कुनै बेला चाहिँ अब त्यो ट्रेनै अब आउट अफ सर्भिस भयो या केही भयो भने चाहिँ टिटिसीका मान्छेले आएर बाहिर निस्किन भन्छ क्या हो। तर त्यो दिनमा चाहिँ अब नर्मलै थियो सबै। अनि म भुस भइरहेछ। अनि हेरि पनि रहेको थिएँ, अब ल 2-3 स्टेसनमा त म झर्ने बेला आयो भनेर, तर म भुस भएछ। पछि उठ्दाखेरि पनि स्टिल ट्रेन गइरहेको थियो। है, 2-3 स्टपमा त मेरो स्टप आउनुपर्ने अझै नै आइरहेछ क्या भनेर हेऱ्यो नि, त्यो पनि अझ फेरि चुप्लाएर बसेँ। फेरि एकछिन बुझ्छु नि, फेरि एकछिन उठ्दाखेरि त हेरेको त ऐ म त अघि आएकै बाटो गए जस्तो लाग्यो भनेर फेरि उठेरै हेरेको त नभन्दै म त्यो स्टेसनमा गएर पनि ट्रेन फेरि बाटो फर्केको रहेछ। अनि म फेरि हात्तीमा पुगेर अनि फेरि झरेँ, फेरि अर्को कुर्दा टाइम लाग्यो। अनि घर आउँदा म यति ढिलो आएको थिएँ नि घर, फेरि त्यसको भोलिपल्ट बिहान काम जानुपर्ने। अनि यस्तो दिमाग खराब भएर मलाई कसैले पनि उठाइदिएन भनेर त्यही नै। तर यहाँ चाहिँ अरूहरूको मान्छेको बिजनेसतिर खासै वास्ता गर्नुहुन्न भन्छ नि त। अब के हो के हो थाहा नै हुँदैन, मान्छे हान्दैन कि तिमीलाई भन्ने जस्तो डर लाग्छ नि त। अनि मैले पनि जो पायो त्यसलाई त गर्दैन, म डिसेन्ट देख्ने मान्छेहरू हुन्छ नि, अब हेर्दाखेरि कपडा राम्रो आएको छ, ब्याग बोकेको छ, कामबाट आएको जस्तो छ, मोबाइल चलाउँछ, उसो गर्छ नि टाइप, त्यो टाइपको त लाइक कमन सेन्स हुन्छ नि त एउटा। अब मैले यो कुरा मेरो कामको एउटा केटीलाई भनेको, सेयर गरेको त, अरू चाहिँ होमलेस सोच्यो होला नि त अरे। Like bro, do I look like homeless भनेर भनेको नि त। होइन, अब हाम्रो उसमा चाहिँ दिमागमा चाहिँ होमलेस यस्तो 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 हुन्छ बनाएको छ, तर you never know कस्तो मान्छे होमलेस देख्न सक्छ अरे। ओके, बट अति भन्छ नि मलाई।
मोमो खान लाग्यो। So I was studying right now अनि भोक लाग्यो। अब चाहिँ बेलुका भयो। मलाई निन्द्रा लाग्यो यार, किन कस्तो निन्द्रा लागिरहेको छ। पहिला खान्छु। इतादाकिमासु। खाएँ त। यो मोमो चाहिँ मेरो कामको उसमा खुलाएको थियो कि साथीहरू, मेरो कलिगहरूलाई। अनि थुप्रै मगाएको थिएँ मैले त्यतिखेर। अनि कतिले उनीहरूले पनि प्याक गरेर लग्यो, मैले नि आफ्नो लागि लिएर आएको थिएँ बचेको। कस्तो ठुलो अनि मिठो। फर्स्ट टाइम मगाएको यो ठाउँबाट नि, भोजन घर भन्नेबाट। उबरमा मगाएको थिएँ, त्यहीँ देखेर कस्तो हुन्छ होला के हो थाहा थिएन, थाहा नै थिएन, कहिले पनि गएन नि त, कहिले पनि खाएको थिएन त्यहाँको। अनि तर मिठो रहेछ। अनि साइज चाहिँ नेपालको जस्तै ठुल्ठुलो।
Cool. Yeah, some of those will be nice.